साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश सुर्खेतले यो प्रशासन, यो अप्राविधिक तर्फ र यो प्राविधिक तर्फको यो प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न समूहमा यो प्राविधिक तर्फ पनि र अप्राविधिक तर्फका पदहरूमा चाहिँ यो विज्ञापन प्रकाशन गरेको छ। पाँचौं तहका लागि हो खास गरी यो चाहिँ यो अप्राविधिक समूह र प्राविधिक समूहका लागि विज्ञापन प्रकाशन गरिएको छ। खास गरी यो बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी पनि सूचना गरिएको छ। जो पहिला नै निजामती सेवामा प्रवेश गरिसकेका र अहिले बढुवाका माध्यमबाट चाहिँ पद सङ्ख्या पनि यहाँ सूचना गरिएको छ। ती सूचनाहरू यहाँ तपाईँलाई दिएको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहमा रिक्त रहेका पदको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश तथा कर्णाली प्रदेशका स्थानीय तहबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएको यो आन्तरिक प्रतिस्पर्धा तथा बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्याको विवरण आयोगको वेबसाइट www.ppsc.karnaligov.np मा राखिएको छ। बढुवातर्फका पद, उक्त पदको पदपूर्ति सेवा यो प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानुन बमोजिम हुने बेहोरा समेत सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ। यो भयो बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने सूचना भयो। अर्को चाहिँ छ यहाँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको यो विज्ञापन। यो भनेको यो अप्राविधिक तर्फको हो, पाँचौं तहको अप्राविधिक तर्फको। र यो पटक चाहिँ कर्णाली प्रदेशले यो प्रशासन लेखामा मात्रै विज्ञापन प्रकाशन गरेको छ, यो न्याय सेवामा विज्ञापन प्रकाशन गरेको छैन। यो अप्राविधिक तर्फको जानकारी गराउँ तपाईँलाई। यो ठुलो सङ्ख्यामा माग गरिएको छ। खास गरी खुल्ला यो सामान्य प्रशासन, प्रशासन सेवाको यो सहायकमा चाहिँ 20 जना माग गरिएको छ, 20 जना पद सङ्ख्या माग गरिएको छ सहायक पाँचौँ तहमा खुल्लाबाट। त्यसै गरी यो खुल्लाबाट लेखा सहायकमा 1 जना मात्रै माग गरिएको छ। त्यसै गरी यो महिलाको यो समावेशी कोटाबाट पाँचौँ तहका लागि यो प्रशासन, सामान्य प्रशासन यो सहायकमा 3 जना, त्यसै गरी लेखा सहायकमा 3 जना, त्यसै गरी यो आन्तरिक लेखा परीक्षक भनेर चाहिँ प्रशासन लेखामा 7 जना माग गरिएको छ। त्यसै गरी यो आज लेखेको छ, यो भनेको आदिवासी जनजाति भनिएको र आदिवासी जनजातिको यो सहायक पाँचौँ यो सामान्य प्रशासनमा 13 जना माग गरिएको छ, निकै ठुलो सङ्ख्यामा। त्यसै गरी मधेसी यो पनि सहायक हो, सामान्य प्रशासन, प्रशासनको यो सहायकमा चाहिँ यो पाँचौँ तहको 7 जना माग गरिएको छ। र यो परीक्षा कहिले हुनेछ त भन्दा यो कर्णाली प्रदेशको यो पाँचौँ तहको अप्राविधिक परीक्षा भनेको प्रथम पत्रको परीक्षा भनेको 79 को 11 महिना 9 गते भनेपछि फागुनको 9 गते दिनको 2 बजे हुनेछ। र दोस्रो चरणको र तेस्रो चरणको परीक्षा भनेको जो प्रथम चरणको यो नतिजा, यो प्रथम चरणको नतिजा प्रकाशन हुन्छ त्यस पश्चात तपाईँलाई चाहिँ जानकारी गराइनेछ भनेर प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले भनेको छ। अब यो भयो अप्राविधिक तर्फको। अब छ प्राविधिक तर्फको। प्राविधिक तर्फको विभिन्न विषयमा चाहिँ ठुलो सङ्ख्यामा कर्मचारी माग गरिएको छ, तपाईँले आवेदन दिन सक्नुहुन्छ। खास गरी यहाँ खुल्लामा यो तथ्याङ्क सहायक भनेको यो आर्थिक योजना तथा तथ्याङ्क समूहको तथ्याङ्क सहायकमा खुल्लाबाट 3 जना माग गरिएको छ र त्यसै गरी आदिवासी जनजातिबाट यो तथ्याङ्क सहायकमा 1 जना माग गरिएको छ। र यो तथ्याङ्क सहायकको प्रथम चरणको परीक्षा भनेको यो परीक्षा मिति भनेको यो पनि 79 को फागुनको 16 गते बिहानको 7:30 बजे रहेको छ। यो जानकारी गराउँ। त्यसै गरी अब खुल्लामा तपाईँलाई चाहिँ यहाँ यो सब इन्जिनियरबाट तपाईँले माग गरिएको छ। सब इन्जिनियर पदको लागि इन्जिनियरिङ सिभिल जनरलमा 18 जना, त्यसै गरी इन्जिनियरिङ सिभिल इरिगेसनमा 1 जना, अनि इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा 4 जना, अनि इन्जिनियरिङ सिभिल सेनिटरीमा 5 जना माग गरिएको छ। त्यसै गरी यो सब इन्जिनियरको यो महिला कोटाबाट इन्जिनियरिङ सिभिल जनरलमा 8 जना, अनि इन्जिनियरिङ सिभिल सेनिटरीमा 1 जना, अनि इन्जिनियरिङ सिभिल हाइवेमा 1 जना माग गरिएको छ। यो चाहिँ महिला कोटाबाट। त्यसै गरी अर्को छ यो आदिवासी जनजातिको कोटाबाट सिभिल इन्जिनियरमा इन्जिनियरिङ सिभिल जनरलमा 6 जना, अनि इन्जिनियरिङ सिभिल इरिगेसनमा 1 जना, त्यसै गरी इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा 1 जना, त्यसै गरी इन्जिनियरिङ सिभिल सेनिटरीमा 1 जना माग गरिएको छ। अनि यो मधेसी कोटाबाट सब इन्जिनियरका लागि इन्जिनियरिङ सिभिल जनरलमा 4 जना, त्यसै गरी इन्जिनियरिङ सिभिल इरिगेसनमा एकजना अनि इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा एकजना माग गरिएको छ। त्यसै गरी यो दलित कोटाबाट सब इन्जिनियरमा यो पाँचौँ तहको लागि इन्जिनियरिङ सिभिल जनरलमा एकजना, इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा एकजना, त्यसै गरी यो इन्जिनियरिङ सिभिल सेनिटरीमा एकजना माग गरिएको छ। र यो सब इन्जिनियरको यो इन्जिनियरिङ सिभिल सेनिटरीको इक्जाम कहिले हुनेछ त भन्दा परीक्षा भनेको 79को 11 महिनाको 27 गते दिनको 2 बजे हुनेछ है। अब अर्को छ यो खुल्लाबाट यो इन्जिनियरिङ सिभिल बी एन्ड आ भनेको छ। यो समूहमा पर्ने सिभिल इन्जिनियरिङमा सिभिल इन्जिनियर पदका लागि यो खुल्लामा 4जना माग गरिएको छ, महिलाबाट एकजना माग गरिएको छ अनि आदिवासी जनजातिबाट एकजना माग गरिएको छ। यतिको जानकारी गाउँ। अनि मधेसीबाट एकजना अनि दलितबाट एकजना खुल्ला यो यतिजना माग गरिएको छ। र यो सिभिल इन्जिनियरिङ बी एन्ड आको इक्जाम भनेको 79को 11 महिनाको 30 गते बिहान 7:30 बजे हुनेछ। अर्को छ यो इन्जिनियरिङ इलेक्ट्रिकल जनरल भनेको यो सब इन्जिनियर नै हो, पाँचौँ तह नै हो। खुल्लामा 3जना अनि महिला कोटामा एकजना, आदिवासी जनजातिमा एकजना अनि यति माग गरिएको छ। यसको इक्जाम भनेको 79को 12 महिनाको 2 गते चैतको 2 गते हुनेछ, दिनको बिहानको 7:30 बजे। अनि त्यसै गरी यो मेकानिकल जनरल इन्जिनियरिङको यो मेकानिकल जनरल समूहको सब इन्जिनियर पदको लागि खुल्लामा 2जना, महिलामा एकजना अनि आदिवासी जनजातिमा एकजना माग गरिएको छ। र यसको परीक्षा भनेको 79को 12 महिनाको 4 गते चैत्र 4 गते दिनको 2 बजे हुनेछ इक्जाम भनेको। अनि त्यसै गरी यो प्राविधिक सहायक भनेको यो कृषि बाली संरक्षणमा एकजना र यो कृषिमा 2जना गरेर 3जना माग गरिएको छ यो पाँचौँ तहको खुल्लामा। र यसको परीक्षा भनेको 79को 12 महिनाको 8 गते र दिनको बिहानको 7:30 बजे हुनेछ। त्यसै गरी अर्को छ यो कृषि भेटेनरीमा 4जना माग गरिएको छ यो पशु स्वास्थ्य प्राविधिक पदको लागि। र त्यसै गरी यो पशु सेवा प्राविधिकको यो कृषि लापो डेटेमा चाहिँ 2जना माग गरिएको छ, जम्मा गरेर 6जना माग गरिएको छ। त्यसै गरी यो महिला कोटाबाट चाहिँ पशु प्राविधिक सहायक भनेर यो कृषि भेटेनरीका लागि एकजना माग गरिएको छ, जम्मा चाहिँ 7जना माग गरेको छ। यसको परीक्षा भनेको 79को 12 महिनाको 13 गते हुनेछ, चैत्र 13 गते हुनेछ। त्यसै गरी अब अर्को रहेको छ यो वन स्याल एन्ड वाटर कन्जर्भेसन भनेको यो भू संरक्षक पदको लागि चाहिँ यो खुल्लामा एकजना माग गरिएको छ, आदिवासी जनजातिको लागि चाहिँ एकजना गरेर 2जना माग गरिएको छ। अनि यसको इक्जाम पनि 79को 12 महिनाको 16 गते बिहानको 7:30 बजे हुनेछ। अर्को छ यहाँ विविध भनेर माग गरिएको छ। महिला विकास निरीक्षक खुल्लामा महिला विकास निरीक्षकको लागि चाहिँ खुल्लामा 2जना, महिला एकजना, त्यसै गरी आदिवासी जनजाति भनेर एकजना गरेर माग गरिएको छ। यसको इक्जाम भनेको यो 79को 11 महिना भनेको यो फागुनको 13 गते दिनको 2 बजे हुनेछ। अनि यसको दोस्रो चरणको परीक्षा भनेको यो प्रथम चरणको नतिजा जब प्रकाशन हुन्छ त्यो बेला नै जानकारी गराइनेछ भनेर भनिएको छ। अनि अर्को छ यो कम्प्युटर अपरेटर। कम्प्युटर अपरेटरको यो खुल्लाबाट 2जना माग गरिएको छ। यसको इक्जाम भनेको यो 79को 12 महिनाको 19 गते बिहान 7:30 बजे हुनेछ। अनि कम्प्युटरको यो फेरि यो महिलामा 3जना माग गरिएको छ। अनि यो प्राविधिक सहायक भनेको शिक्षा प्रशासनमा खुल्लाबाट 2जना, महिलाबाट 4जना, मधेसीबाट एकजना माग गरिएको छ। अनि यो हेल्थ असिस्टेन्टमा यो खुल्लाबाट 9जना, महिलाबाट 2जना माग गरिएको छ। स्टाफ नर्सको खुल्लाबाट 24जना र यो महिलाबाट 7जना र आदिवासी जनजातिबाट 5जना, मधेसीबाट 3जना र त्यसै गरी दलितबाट एकजना, अपाङ्गबाट एकजना अनि पिछडिएको क्षेत्रबाट एकजना माग गरिएको छ। अनि पब्लिक हेल्थ नर्स भनेर खुल्लाबाट 6जना अनि आदिवासी जनजातिबाट एकजना माग गरिएको छ। अनि रेडियोग्राफर भनेर 2जना माग गरिएको छ खुल्लाबाट, अनि दलितबाट एकजना माग गरिएको छ। त्यसै गरी फार्मेसी सहायक पदको लागि खुल्लाबाट 2जना, दलितबाट एकजना माग गरिएको छ। त्यसै गरी फिजियोथेरापी सहायक भनेर खुल्लाबाट एकजना, त्यसै गरी आदिवासी जनजातिबाट एकजना माग गरिएको छ। अनि मेडिकल रेगुलर सुपरभाइजर भनेर खुल्लाबाट एकजना र त्यसै गरी मधेसीबाट एकजना माग गरिएको छ। अनि दलितबाट एकजना त्यसै माग गरेको छ। अनि यो डेन्टल हाइजेनिस्ट भनेर खुल्लाबाट एकजना, महिलाबाट एकजना माग गरेको छ। अनि एनेस्थेसिया सहायक भनेर चाहिँ खुल्लाबाट एकजना र महिलाबाट एकजना गरेर दुईजना माग गरेको छ। अब यो परीक्षाको किसिम भनेको लिखित, कम्प्युटर परीक्षण र अन्तर्वार्ता सम्बन्धी पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ भनेर भनिएको छ। अनि यो परीक्षा केन्द्र भनेको यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र सुर्खेतमा हुनेछ भनेर भनिएको छ। अनि दस्तुर, यो दरखास्त दस्तुर सम्बन्धी जान्नुपर्ने कुरा, यो प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 500 बुझाउनु पर्नेछ र समावेशी समूहका थप विज्ञापनका आवेदन भर्दा यो जुन उम्मेदवारको हकदार हुनुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक यो समूहको प्रत्येक समूहको लागि दस्तुर चाहिँ 250 बुझाउनु पर्नेछ है। यो दरखास्त दस्तुर बुझाउने विधि चाहिँ यो अनलाइन अफलाइन पेमेन्ट दुइटै रहेको छ। त्यसै गरी यो दरखास्त बुझाउने अवधि भनेको कहिलेसम्म छ त भन्दा तपाईँले बुझाउनु पर्ने अन्तिम अवधि भनेको, अन्तिम मिति भनेको 79को 9 महिनाको 18 गतेसम्म र दोब्बर दस्तुरमा चाहिँ तपाईँले 79को 9 महिनाको 25 गतेसम्म चाहिँ तपाईँले कार्यालय समयभित्र चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। अनि दरखास्तको माध्यम भनेको अनलाइन रहेको छ, तपाईँ अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ। अनि अपलोड गर्नुपर्ने कागजातहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि दरखास्त दिने अन्तिम मिति मैले भनिसकेँ 9 महिनाको 18 गतेसम्म सिङ्गल दस्तुरमा, अनि 9 महिनाको 25 गते चाहिँ डबल दस्तुरमा। अनि उम्मेदवारको हक त्यही नै हो, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ, तर महिला तथा अपाङ्गको हकमा चाहिँ यो 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ है। अनि स्वास्थ्य सेवाको लागि चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ। अनि फेरि अर्को कुरा तपाईँले जानकारी गराउँ, यो बहालवाला स्थायी निजामती सेवाका कर्मचारीको हकमा चाहिँ उमेरको हक चाहिँ लाग्दैन होइन त। यति कुरा बुझ्नु पर्यो तपाईँले। र यो शैक्षिक योग्यता र यो अन्तर्वार्ता अघिका कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेको यो लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा नै तपाईँले जानकारी गराइनेछ। त्यसै गरी पदमा रही गर्नुपर्ने कामको विवरण भनेको प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम हुनेछ। अनि तलब सेवा शर्त तथा सुविधा भनेको प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम हुनेछ। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको खास गरी यो +2 उत्तीर्ण गरेको हुनुपर्छ सम्बन्धित विषयमा, छोटकरीमा म यति नै भनिदिन्छु। र यो खास गरी अप्राविधिकतर्फको यो सहायक प्रशासन सामान्य प्रशासनमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र चाहिँ तह उत्तीर्ण गरेको हुनुपर्छ है, यो +2 उत्तीर्ण गरेको हुनुपर्यो। त्यसै गरी लेखा सहायक, लेखापाल, प्रशासन लेखामा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्र प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ। बाँकी चाहिँ यो तलतिरका तपाईँले यो प्राविधिक सेक्टरका तपाईँले योग्यता के के हो भनेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ। खास गरी पाँचौँ तह भनेको यो +2 उत्तीर्ण गरेको हुनुपर्छ। यो सम्बन्धित विषयमा तपाईँले कुन फ्याकल्टीमा तपाईँले चाहिँ आवेदन दिने हो त्यो फ्याकल्टीमा तपाईँले चाहिँ +2 उत्तीर्ण गरेको हुनुपर्छ। र बाँकी के के कुरा चाहिन्छ भनेर तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यति कुरा जानकारी गराउँछु र तपाईँलाई फर्म भर्न सक्नुहुन्छ र केही जानकारी भए तपाईँले चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो भिडियोबाट पनि छुटिन्छु। नमस्ते।